के गर्दैछौ? नङ काट्दै हो? केले हो? नकट्टो त होइन कि नाकाटो हो? ल नङ काट है, अनि राम्रो बनाउने फेरि। एक वर्षको नङ हो? कहिलेको हो यो?
एक वर्षको होइन।
एक वर्षको होइन? कति भयो नङ नकाटेको? अनि यत्रो मान्छे नै स्कुल आएर नङ काट्ने भनेपछि त हँ के भयो यता? ल के के छ काट्ने सबै काट है। ल ठिक छ। ल ओहो, कसको नङ काट्दै हो?
बहिनीको।
बहिनीको। ल राम्रो बनाइदेऊ ल। हो बहिनी खुसी छिन्? हो हो ल ठिक छ। कान्छ अब बाल काट्न रेडी हो? हँ? ए अनि घरमा बाल काट्ने मान्छे छैन भने होइन, आज त खुसी होला नि? हो हो नि? हो खुसी हुनु पर्यो है। बाल अब चिटचट्टै मिलाएर जाने त्यसो भए। ल तपाईँहरूले बाल काट्नुभयो? सबैले बाल काटिसक्नुभयो? के छ, खुसी हुनुहुन्छ? सबैलाई नमस्ते। आज हामी यो चाहिँ भानेश्वरको प्राङ्गणबाट दैलेखको दुल्लु नगरपालिका 2 मा रहेको यो भानेश्वर माध्यमिक विद्यालयमा हामी आज शुक्रबारे कार्यक्रममा चाहिँ विभिन्न प्रकारका यो सरसफाइ कार्यक्रममा विशेष गरी हाम्रो विद्यालयको चाहिँ विद्यार्थीको कार्यक्रममा चाहिँ हामी आज नङ बाल काटेर चाहिँ अनि कपडा है सरसफाइको सबै चाहिँ अवलोकन गरेर हामीले आज यो कार्यक्रम चाहिँ सञ्चालन गरेका छौँ। यो विद्यालयबाटै हो। यहाँ विद्यालयका सम्पूर्ण कर्मचारीहरू लगायत चाहिँ व्यवस्थापन समिति सबै हुनुहुन्छ। यहाँ सबैलाई देखाइदेऊ त। यता सबै। यस्तो दामी छ हेर्नुहोस् है। यहाँ बाल काट्दै यहाँ चाहिँ भाइ बहिनीहरू सबैलाई मिलाएर आज हाम्रो विद्यालयको एकदम उदाहरणीय काम सबै अनि व्यवस्थापन समितिदेखिको हाम्रो अध्यक्ष लगायत सम्पूर्ण हाम्रो यहाँका चाहिँ स्टाफहरूले सबैले सहयोग गरेर विद्यालयका सबै बालहरू चाहिँ सबैका बालहरू चाहिँ आज शुक्रबारे कार्यक्रममा व्यवस्थित रूपमा चाहिँ हाम्रो यो भानेश्वर माध्यमिक विद्यालयमा चाहिँ बाल काट्ने काम अनि प्लस नुन काट्ने काम अन्य सरसफाइका कार्यक्रम भइरहेका छन्। हेर्नुहोस् त सबैतिर देखाइदिनु। यतातिर हेर्नुहोस्, हाम्रो व्यवस्थापन समितिको हाम्रो उदाहरणीय काम गर्दै हुनुहुन्छ। हाम्रो यो व्यवस्थापन समितिले यस्तो पनि काम गर्नुहुन्छ। ल है, एउटा उदाहरण चाहिँ। ओहो कम्ता मजा छ यहाँ।
ल हेर्नुहोस् हेर्नुहोस् होइन, ल राम्रोसँग दिन्छ अहिले।
ल ल हाम्रो व्यवहारिक शिक्षा।
व्यवहारिक शिक्षा हो,
ल अनि हाम्रो चाहिँ के अरे वासुदेव सर, आज चाहिँ कस्तो कस्तो लागिरहेको छ त? आजको यो कार्यक्रम कस्तो लाग्यो? व्यवहारिक एकदमै
एकदमै गजब लाग्यो। विद्यार्थीहरू आफै सक्रिय छन् नि, आफै सक्रिय भएर रमाइलोको साथ काट्ने र कटाउनेमा अभियानमा लागिरहेछ।
यो चाहिँ एउटा उदाहरणीय काम पनि हो होइन? अब यो सिकेर चाहिँ विद्यार्थीले आफै पनि अब चाहिँ अबका दिनमा चाहिँ आफै पनि केही गर्नु पर्यो होइन त? हो। अनि दुर्गा सर अलरेडी काटेर चाहिँ पुरा ह्यान्डसम म्यान भइसक्नु भएको छ।
सर्वप्रथम मैले त आफै काटेँ विद्यार्थीद्वारा।
विद्यार्थीद्वारा। हो। ल ल यतिको बाल भएपछि अब ड्रेस सेस लगायो भने ल उता हेर त चट्ट देखिँदैन। ल यतिको बाल चाहिँ हुनुपर्छ है विद्यार्थीको, ठिक छ होइन त? ठिक छ। के छ, खुसी छौ? खुसी छौ नि? सबै मिलाएर पट्टी सट्टी लगाइदिएको छु, यस्तै बनाउने है। खुसी छौ? ल एक ठाउँ मानिदेऊ त। हौ ल यिनीहरूको के हामीले सरसफाइको कार्यक्रम चाहिँ जोडेर यसरी हामी सरहरू पनि लागिरहनु भएको छ बाल काट्नको लागि। सबै सरहरू हुनुहुन्छ यहाँ पनि लागिरहनु भएको छ है। बाल काट्दै हुनुहुन्छ हाम्रो दुर्गा सर। दुर्गा सर कस्तो महसुस भइरहेछ आज बाल काट?
एकदम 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 हाम्रो सिप विकास हुँदैछ अब।
हो, सिप विकास हुन्छ। के नानीहरू के भयो तिमीहरूलाई, किन आतुर लाग्यो त?
तिमीले के काटेनौ? के काट्यौ? खोइ नङ चाहिँ हेरौँ न खोइ। हो, मेरो त नङ रहन्छ, म पनि काट्ने थिएँ। काट्नुहोस् काट्नुहोस्। अरू कसको बाँकी छ? मैले काटिदिनु पर्ने हो? काटिदिनु पर्छ? पर्दैन? म तपाईँ जरैबाट लगाइदिन्छु तिमीलाई है। ल काट त्यसो भए। अरू कोही बाँकी हुनुहुन्छ?
काट्ने कोही छैन।
अनि भाइ बहिनीहरू तपाईँहरूले के गर्नुभयो? काटियो? काटियो? खोइ नङ हेरौँ। काटियो? वासुदेव सरको काम हेर्नुहोस्।
यता ह्यान्डसम भइरहेछ है।
यता के यहाँ त गमक्क किन बस्या त? ममता के नङ काटिसक्यो तिम्रो? खै हातको? अनि तपाईँहरू के गर्दै हुनुहुन्छ त? नङ काट्नुभयो? अनि कपाल काट्न बाँकी छ? अब कसले काटिदिनु त कपाल? आफै काट्न सक्नुहुन्छ? सकिन्न है? अब काटिदिनुहुन्छ है। ल बस्ने। ल आज भानेश्वर माध्यमिक विद्यालयको चाहिँ शुक्रबारे कार्यक्रममा चाहिँ हाम्रो आज विशेष दिन चाहिँ यसरी मनाएको हौँ। हामी चाहिँ बाल काटेर आज सबै विद्यार्थीको बाल अनि त्यसपछि नङ काटेर चाहिँ आजको दिन चाहिँ भयो नि। खुसी छौ? स्कुलबाट बाल काटिदिँदाखेरि खुसी छ नि होइन? छ? यता के छ? ठिक छ? ए ल यता के भयो?
सर केही नै।
अनि के खुसी छौ त साह्रै?
सर मेरो भिडियो
किन भिडियो नबनाउने?
हो सर।
के हुन्छ भिडियो बनाएपछि?
लाज लाग्छ।
लाज? लाज भन्ने कस्तो हुन्छ
सर गोजेरी थाहा छैन।
थाहा छैन?
नै।
ए तिमी त कति राम्रो देखेको त नि, खत्रै राम्रो देखाएको छ।
अनि सर होइन के कुरा?
अनि के गर्दैछौ त खुट्टामा?
केही नै सर, मैले नोक काटिदिनु भएन।
ए नङ काट्ने? ल नङ काटिदिनु पर्यो। ल ल। अनि आफ्नो नङ आफै काट्ने भइसक्यो त तिमी त अब। के गर्दैछौ? के गर्दैछौ? ल हेर, मुसु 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 मुस्काउँदै के खुट्टामा नङ पलाएको थियो, आज काट्ने अवसर मिल्यो होइन? कहिले एक वर्षको हो यो नङ? कहिलेको हो? यता यता हामी के गर्दैछौँ? नङ काट्दैछौँ। खोइ त नङ काटे अनि। ल अब चिटिचट्टै चिटिचट्टै हुने है, पाले नङ पनि काटेर हो। अनि तपाईँहरू के गर्दै हुनुहुन्छ त? नङ काट्नुभयो? अनि कपाल काट्न बाँकी छ? अब कसले काटिदिनु त कपाल? आफै काट्न सक्नुहुन्छ? सकिन्न है? अब काटिदिनुहुन्छ है। ल बस्ने। हाई हाई भने ल अरू के भन्ने मन छ?
के भन्ने यस्तै हो।
हामी यस्तै हो। अनि आज हामी बाल काट्न सुरु गऱ्यौँ होइन?
सर काट्नु काट्ने हो,
काट्ने होइन? हो
सानै छन् काट्ने हो त्यही।
हो, ठिक छ ठिक छ। ल सबै आज राम्रो राम्रो देखेका छन्, खुसी हो? अनि तपाईँहरूले काट्नुभयो बाल? खै मनिष कस्तो ह्यान्डसम भएको, वाह, आहा चिल्लो गाला है, खतरा बाखा त। अनि निखिल कतिवटाको बाल काटियो?
मैले त 20 जना काटेँ।
20 जना? ए ल, यो हाम्रा मुनाहरू है, हाम्रा मुनाहरू उनी सबै बाल काट्यौ हो?
काटियो सर,
राम्रो भयो?
एकदम राम्रो।
ल ठिक छ। जिरो? ल जिरो भयो झन् राम्रो त, हिरो हुन्छ नि जिरो भएपछि, जिरो भएपछि हिरो हुन्छ। ल है, ल यता सुशील कस्तो लाग्यो? पुरै काट्यो? कति मोटो देखेको तिमीलाई? ह्यान्डसम देखिँदो रहेछ तर है। तर दामी। अलि अलि तलतिर पनि त्यो लगाइदियो माग, के अरे जुसहरू सबै है। ल है, जुस सबै काटी माग, राम्रो देखिएको छ, मोटो देखा। ल तलतिर जुस काटेर राम्रोसँग। हो
सर, यो बाल काटेर पट्टी मिलाएको छ नि, यस्तो बाल काट्ने हुन्छ र?
हो, पट्टी मिलाइदिउँ भने त्यही हो जुस काट्ने भने। कहाँ कानमा हाल्ने क्या?
ए मदनले काट्यो भन्दैछु त कान।
त्यो घसाड्ने होइन कि, त्यसरी चाहिँ काटिन्छ त हल्का चाहिँ। मुस्कानै काफी छ यार यो केटाकेटीको।
कपाल काटेको जत्तिकै त्यो स्टेजमा सर अहिले
हाई।
महिनामा एउटा कपडा धुने साबुन त सकेकै हुनु पर्यो नि, तब मात्रै सफा हुन्छ। कुरा बुझ्यो? अबदेखि त्यस्तो गर्ने। यो कपाल फोहोर हुने बित्तिकै, ठुलो हुने बित्तिकै अर्को साथीले काटेको छैन, तिमीहरूले त्यसको कारणले तिमीहरूले दुःख पाउँछ। कुरा बुझ्यो? त्यसको ल्याएर खुर्किहाल्ने। कुरा बुझ्यो कि नै? रङ काट्ने। अनि भोलि बिदा छ, सटरडे हो होइन?